पोखराको कास्की जिल्ला अदालतमा आदेश लेखन भयो पुरा। आखिर के लेखिएको होला त्यो आदेशमा? रवि लामिछाने रिहा हुन्छन् कि हुँदैनन् होला त? रवि लामिछानेले भने, मलाई बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था होस्। गृहमन्त्री हुँदा पनि शक्ति दुरुपयोग गरिन, अब पनि दुरुपयोग गर्ने अवस्थामा छैन। म पीडितहरूको बचत फिर्ता ल्याउन पहल गर्नेछु। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू भन्छन्, कठोर समयले शक्तिशाली मान्छे जन्माउनेछ, प्रतीक्षा गरौँ। अदालत वरिपरिको वातावरण देखेरै थाहा भयो एकैछिनमा रवि लामिछाने रिहा हुन्छन्। रवि लामिछाने नछुट्ने भएको भए त्यहाँ धेरै प्रहरीहरू खटाइन्थे, तर रवि लामिछाने छुट्ने भनेपछि धेरै प्रहरीहरू खटाइएन, सरासर रवि लामिछाने बाहिर निस्कँदैछन्। दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मलाई बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था गरियोस्, मैले गृहमन्त्री हुँदा पनि सत्ताको दुरुपयोग गरेको थिइनँ, अब पनि कहिल्यै दुरुपयोग गर्ने छैन भनिसक्नु भएको छ। म पीडितहरूको बचत फिर्ता ल्याउन पहल गर्नेछु, ममाथि विश्वास गर्नुहोस् श्रीमान भनेर न्यायाधीश नीतिज राईलाई रवि लामिछानेले भन्नुभएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं अधिवक्ता यज्ञमणि न्यौपानेजीसँग भर्खरै कुराकानी भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यतिखेर काठमाडौँको घण्टीघरमा पनि जम्मा भएको खबर छ र कास्की जिल्ला अदालतमा आदेशको लेखन भइरहेको एउटा परिस्थिति छ। तर कास्की जिल्ला अदालतको आदेशले चाहिँ एउटा आधार भने पक्कै पनि तय गर्नेछ। यद्यपि रवि लामिछानेजी कास्कीबाट यदि सकारात्मक रूपमा चाहिँ आदेश आयो, यदि रिहा हुने स्थिति आयो भने पनि पुनः पक्राउ त पर्नुहुनेछ। अन्य जिल्लामा पनि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको खबर पनि छ। यद्यपि कास्कीको मुद्दाले चाहिँ एउटा बाटो र एउटा आधार चाहिँ पक्कै तयार गराउनेछ र यसमा चाहिँ धेरै नेता कार्यकर्ताहरू चाहिँ उनका शुभेच्छुकहरू यतिखेर कास्की जिल्ला अदालतको परिसरमा पनि छन्। सुरक्षा व्यवस्थालाई कडा पनि पारिएको छ। त्यहाँबाट फोन सम्पर्क म्यासेजहरू के हुन्छ त मुद्दा भनेर धेरै साथीहरूले चाहिँ मलाई बताउनका निम्ति आग्रह पनि गरिराख्नु भएको छ। मैले मसँग आएका इन्फर्मेसनहरू, म सबै इन्फर्मेसनहरू तपाईँहरूलाई मैले दिइ पनि रहेको छु। तर अदालतको मुद्दामा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ मैले एकैचोटि टिप्पणी गरिहाल्न मिल्दैन। मैले 3 जना कानुन व्यवसायीसँग मजाले कुराकानी गरेको छु। त्यसैले गर्दाखेरि अबको हामी केही समयमा यसको आदेशको पर्खाइमा छौँ र त्यो आदेश पक्कै पनि कुन ढङ्गले आउँछ तपाईँहरू सबैलाई म जानकारी गराउने नै छु।
दर्शकबिन, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी नेता ज्वाला सङ्ग्रौला पनि पोखरादेखि लाइभ आइरहनु भएको छ। यदि रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा चलान गर्ने भए त बाहिर आन्दोलन हुन्छ भन्ने डरले सरकारले प्रहरीहरूलाई निकै नै खटाइराख्थ्यो र प्रहरीहरूले धेरै नै कडा गर्थे र त्यहाँ धेरै प्रहरी सुरक्षा व्यवस्था खटाइन्थ्यो। तर अहिले त्यस्तो धेरै प्रहरी सुरक्षा व्यवस्था नखटाइएको हुँदा पनि रवि लामिछाने रिहा हुन्छन् भन्न सकिन्छ, उहाँले भनिसक्नु भएको छ। दर्शकबिन, यति बेला कास्की अदालतमा आदेश लेखन भ्याइसकेको अवस्था छ। देशकै कान्छा न्यायाधीश नीतिज राईले कास्की जिल्ला अदालतभित्र रवि लामिछानेलाई के आदेश दिने त? जुन तीनवटा विकल्पहरू थिए, रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने कि रवि लामिछानेलाई साधारण तारिखमा रिहा गर्ने कि रवि लामिछानेलाई पूर्वपक्षको लागि थुनामा चलान गर्ने, यी तीनवटा आदेशमध्ये कुन आदेश दिने भनेर अहिले अदालतभित्र अथवा भनौँ न्यायाधीश नीतिज राईको सम्माननीय इजलासमा यो कुरा लेखन भइसकेको छ। अब एकैछिनमा न्यायाधीश नीतिज राईले रवि लामिछानेको पक्षमा अन्तिम आदेश दिँदै हुनुहुन्छ। उहाँले के आदेश दिनुहोला त? उहाँले लेखेको आदेशमा के होला त? दर्शकबिन, अहिले मान्छेहरू एकदमै कौतूहलता बढिरहेको छ। त्यही आदेशको प्रतीक्षामा छौँ हामी र आशा छ सकारात्मक आदेश आउनेछ र तपाईँहरू पनि कुरेर बसिराख्नु भएको छ होला। र यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू पार्टी कार्यालय काठमाडौँको घन्टीघरमा पनि जम्मा भइसक्नु भएको छ र रवि लामिछाने रिहा हुनसाथ तत्कालै रवि लामिछानेलाई पार्टी कार्यालय घन्टीघरमा लग्ने उहाँहरूको तयारी पनि भइसकेको छ र आदेशको पर्खाइमा बसौँ है त। दर्शकबिन, यति बेला रवि लामिछानेलाई फसाउन गरिएका सम्पूर्ण षड्यन्त्रहरू चुर चुर भएका छन्, सम्पूर्ण षड्यन्त्रहरू पर्दाफास भएका छन् र ती षड्यन्त्रहरूको केही उपाय लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू यति बेला काठमाडौँको घन्टीघरमा भेला भइरहेका छन् र तत्कालै रवि लामिछानेलाई पार्टी कार्यालयमा पुर्याइहाल्ने तयारीमा उनीहरू देखिन्छन्। दर्शकबिन, यो देशमा न्याय मरेको छैन। हामीबाट न्यायको आशा गर्नुभएकोमा धन्यवाद। हामीले तपाईँलाई न्याय दियौँ, यति बेला देशकै कान्छा न्यायाधीश नीतिज राईले भनिसकेका छन्।
दर्शकबिन, न्यायाधीश नीतिश राईले रवि लामिछानेको पक्षमा यति बेला आदेश लेखिसक्नु भएको छ। उहाँको आदेशमा के होला त सबैजना जान्न आतुर हुनुहुन्छ, तर त्यो आदेश के लेखिएको छ बाहिर भने भनिएको छैन, आदेश दिइएको छैन। एकैछिनमा आदेश आउने अनुमान गरिएको छ। यदि अहिले आदेश आएन भने भोलि पक्कै आउँछ। उहाँले लेखिसकेको आदेशमा रवि लामिछाने रिहा भनेर पक्कै पनि लेखेको हुनपर्छ भन्ने हाम्रो आशंका रहेको छ। दर्शकबिन, तपाईँहरू कहाँदेखि समाचार हेर्दै हुनुहुन्छ? अब एकैछिनमा खुसीको खबर आउँदैछ, तपाईँहरू भने भिडियो कुरेर बस्नुहोला। यो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।